राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको नवनिर्वाचित सांसदहरूको अभिमुखीकरण कार्यक्रम सुरु भएको छ। ललितपुरमा मंगलबारदेखि सुरु अभिमुखीकरणमा संसदीय अभ्यास, नीति निर्माण, संसदको कार्यप्रणाली तथा जनप्रतिनिधिको जिम्मेवारी लगायतका विषयमा प्रशिक्षित गराइने रास्वपाले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले नवनिर्वाचित सांसदहरूका लागि अभिमुखीकरण सुरु गरेको छ। ललितपुरमा मंगलबारदेखि सुरु अभिमुखीकरणमा संसदीय अभ्यास, नीति निर्माण, संसदको कार्यप्रणाली तथा जनप्रतिनिधिको जिम्मेवारी लगायतका विषयमा प्रशिक्षित गराइने रास्वपाले जनाएको छ। संसदको संरचना तथा कार्यप्रणाली, सांसदका अधिकार र जिम्मेवारी, देशको वर्तमान अवस्था र पार्टीका प्रतिबद्धता, कानून निर्माणका प्रक्रियामा सांसदहरूको भूमिकाका विषयमा विज्ञहरूमार्फत अभिमुखीकरण गराइने सो पार्टीले जनाएको छ। त्यसैगरी योजना, बजेट निर्माण, सुशासन र राजनीतिक संस्कार विकासका विषयमा समेत नवनिर्वाचित सांसदहरूलाई अभिमुखीकरण गराइने नेताहरूले जानकारी दिएका छन्। अभिमुखीकरण सत्रमा रास्वपाका उपसभापति डीपी अर्यालले प्रतिनिधि सभा निर्वाचनमा पार्टीले जित हासिल गरे पनि देश र जनताले जित्न बाँकी रहेको बताउनुभयो। सबै नेपालीलाई मेरा लागि सरकार छ भन्ने महसुस गराउने गरी भ्रष्टाचार अन्त्य गर्दै सुशासन कायम गर्ने गरी काम गर्नुपर्ने उहाँले बताउनुभयो। उपसभापति अर्यालले निर्वाचनमा पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहप्रतिको आशा, भरोसा, विश्वास र क्षमताका कारण जनताको विश्वास प्राप्त भएको उल्लेख गर्नुभयो। सबैको लगनशीलता, क्षमता राष्ट्रका लागि सुम्पदै इतिहास लेख्ने अवसरलाई सदुपयोग गर्न सक्नुपर्ने उहाँको भनाइ छ।
हामीले देशले जित्ने गरी र ती दूरदराजका सबै नेपाली नागरिकले जित्ने गरी सबै नेपालीलाई अब भने मेरा लागि सरकार छ भनेर महसुस गराउने सरकार निर्माण गरेर डेलिभरीमा र डेभलपमेन्टमा सुशासन कायम गर्न र भ्रष्टाचारको अन्त्य गर्न हामीले काम गर्नुपर्नेछ। संसारभरि रहनुभएका विविध कारणले विदेशिन बाध्य हुनुभएका ती तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई अब भने म मेरो देश फर्कन सक्छु भनेर त्यो देखाउनु पर्ने व्यवहारमा हामीले छ।
त्यस्तै रास्वपाका अर्का उपसभापति डाक्टर स्वर्णिम वाग्लेले नेपालमा अहिले पार्टीलाई ठूलो जनमत प्राप्त भएको भन्दै सचेत भएर जनप्रतिनिधिहरू देश र जनताका लागि क्रियाशील हुनुपर्नेमा जोड दिनुभयो। उहाँले आफूहरू कानून बनाउन आएको र आफ्नै नेतृत्वमा सरकार बन्दा पनि सरकारको कामको समीक्षा, अनुगमन गर्ने, निगरानी गर्नुपर्नेमा जोड दिनुभयो। पदको गरिमालाई न्याय गर्नका लागि सबैले थप मेहनत गर्नुपर्ने उहाँले बताउनुभयो।
उहाँहरूले पाएको त्यो असाध्यै गरुङ्गो जनादेशबाट हामीले के सिक्ने, के गर्ने भनेर सिक्ने र के नगर्ने भनेर सिक्ने भन्ने कुराहरूमा पनि हामी सचेत हुनुपर्दछ। मैले अहिले यति कुरा यहाँहरू समक्ष राखेँ। हामी विधायक सांसदको भूमिकामा छौँ। सांसदहरूले के गर्नुपर्ने हो, मूल काम के हो, सहायक कामहरू के के हुन् भन्नेमा हामी स्पष्ट हुनुपर्नेछ। आज मलाई लाग्छ एक्सपर्टहरूले, विज्ञहरूले त्यसमा पनि प्रकाश पार्नुहुनेछ। मूल काम हामी कानुन बनाउन आएका हौँ। We are law makers. कानुन बनाउन आएका हौँ र सरकारको कामको समीक्षा गर्ने, अनुगमन गर्ने, निगरानी गर्ने हामी वाचडग पनि हौँ। हाम्रै एकमना सरकार बन्दै गर्दा पनि तपाईँहरूले औँलो ठड्याउनुपर्छ, खबरदारी गर्नुपर्छ, बाटो बिरायो कि भनेर बोल्नुपर्छ। आफ्ना निर्वाचन क्षेत्रहरूका जनताका गुनासाहरू, मुद्दाहरूलाई बुलन्द ढङ्गले उठाउनु पर्ने हुन्छ।
अभिमुखीकरणमा सहभागीलाई मोबाइल निषेध गरिएको छ। पार्टीका शीर्ष नेताहरूले सम्बोधन गरी बुधबार अभिमुखीकरण कार्यक्रम समापन हुने नेताहरूले जनाएका छन्। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा रास्वपाले प्रत्यक्षमा 125 र समानुपातिक निर्वाचन प्रणालीतर्फ 57 गरी 182 सिट हासिल गरेको छ।